नमस्कार, कार्यक्रम संकल्पमा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसंघीय महासन्धि अनक्याकमा सन् 2003 डिसेम्बर 10 मा हस्ताक्षर गरेको नेपालले सन् 2011 मार्च 29 मा यसलाई अनुमोदन गर्यो। भ्रष्टाचार राष्ट्रिय समस्या मात्र नभई सबै समाज एवं सुशासनलाई नै प्रभावित गर्ने बहुराष्ट्रिय क्रियाकलाप भएकोले यसको रोकथाम तथा नियन्त्रणका लागि विश्वव्यापी साझेदारी आवश्यकताको परिणामको रूपमा पनि यो महासन्धिलाई हेर्न सकिन्छ। यो महासन्धिमा नेपालसहित विश्वका 140 राष्ट्रले हस्ताक्षर गरेका छन्। महासन्धिले भ्रष्टाचार रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक तथा निजी क्षेत्र र राजनीतिक दललाई जिम्मेवार, जवाफदेही र पारदर्शिताको लागि मूल क्षेत्र मानेको छ। नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसंघीय महासन्धिको कार्यान्वयन सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2069 ल्याएको छ, तर कार्यान्वयन निकै सुस्त छ। आजको कार्यक्रममा हामी नेपालमा अनक्याक कार्यान्वयनको सम्बन्धमा निजी क्षेत्रलाई कसरी समेट्न सकिन्छ भन्ने बारेमा विभिन्न क्षेत्रका विज्ञहरूको विचारमा आधारित सामग्री लिएर उपस्थित भएका छौँ। गत असार 5 गते काठमाडौँमा नेपालमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धिको मर्म अनुरूप नेपालको वित्तीय क्षेत्रमा कसरी सुशासन, पारदर्शिता र जवाफदेहिता बढाउन सकिन्छ भन्ने विषयमा एक छलफल आयोजना भएको थियो। उक्त कार्यक्रममा नेपाल कानुन आयोगका अध्यक्ष माधव पौडेल र कानुन तथा न्याय मन्त्रालयका सहसचिव रमेश ढकालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सबैभन्दा पहिले कार्यपत्रमा उठान भएका सवालमा आधारित यो सामग्री प्रस्तुत गर्छौँ।
नेपाल कानुन आयोगका अध्यक्ष माधव पौडेलले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अनक्याकले भ्रष्टाचार नियन्त्रण तथा न्यूनीकरणका लागि सार्वजनिक क्षेत्रसँगै निजी क्षेत्रलाई पनि उत्तरदायी बनाउनु पर्ने स्पष्ट व्यवस्था गरेकाले नेपालमा यो विषयमा बहस र छलफल चलाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
सबभन्दा ठुलो रेभेन्यू कलेक्सन पनि प्राइभेट सेक्टरै हुन्छ, सबभन्दा बढी चाहिँ रेगुलेटरी मेकानिजममा रहेको संस्था पनि प्राइभेट सेक्टरै छ, लाइसेन्सका शर्तहरू पनि सबभन्दा बढी प्राइभेट सेक्टरमा सम्बन्धित हुन्छ भने यदि पब्लिक सेक्टर मात्रै यसलाई सम्बोधन गर्ने र प्राइभेट सेक्टर नगर्ने हो भने यसको प्रयास, भ्रष्टाचार विरुद्धको प्रयास, निवारण गर्ने प्रयास चाहिँ एकाङ्की हुन्छ, अपूर्ण हुन्छ, यसले पूर्ण पाउन सक्दैन, त्यसबाट अपेक्षित लाभ हासिल गर्न सकिँदैन, अपेक्षित प्रतिफल हासिल गर्न सकिँदैन भनेर एउटा पब्लिक सेक्टर र प्राइभेट सेक्टर, तेस्रो हो भनेको पोलिटिकल पार्टी। यो पोलिटिकल पार्टी आफैमा पब्लिक सेक्टर पनि होइन, प्राइभेट सेक्टर पनि होइन, यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर तिनटै क्षेत्रलाई सम्बोधन गर्नको लागि चाहिँ यो कन्भेन्सन कम्प्रिहेन्सिभ छ। कम्प्रिहेन्सिभ र चाहिँ यसले चाहिँ व्यापक कुराहरूलाई प्रयोजन गर्ने किसिमको एउटा कन्भेन्सन यसमा रहेको कुरा निर्णय गर्न चाहन्छु। र त्यसको लागि राज्यहरूले चाहिँ अब यो प्रिभेन्टिभ मेजर्समा अब भनौँ रुल अफ ललाई गर्नुपर्ने, ट्रान्सप्यारेन्सीलाई गर्नुपर्ने आदि कुरा साइन्ससम्म धेरै जान्नु, प्रोक्योरमेन्ट ललाई हुनुपर्ने, त्यस कारण चाहिँ अर्को चाहिँ पब्लिक सेक्टरमा चाहिँ गुड गभर्नेन्स मेन्टेन गर्नुपर्ने र प्राइभेट सेक्टरमा कर्पोरेट गभर्नेन्स मेन्टेन गर्नुपर्ने।
कानुन तथा न्याय मन्त्रालयका सहसचिव रमेश ढकालले नेपालमा अनक्याक कार्यान्वयनको अवस्थाको चित्रण गर्दै निजी क्षेत्रलाई महासन्धिको मर्म अनुरूप कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा विश्वका विभिन्न मुलुकको अभ्यासको बारेमा चर्चा गर्नुभयो। कार्यपत्रमा सहसचिव ढकालले निजी तथा गैर सरकारी क्षेत्रमा हुने भ्रष्टाचार, घुसखोरी र सम्पत्ति हिनामिना, विदेशी सार्वजनिक अधिकारी र सार्वजनिक अन्तर्राष्ट्रिय सङ्गठनमा अधिकारीले घुस लिने, भ्रष्टाचारबाट आर्जित विदेशमा रहेको सम्पत्ति रोक्का, बरामद वा जफत गर्ने कानुनी व्यवस्था नभएको बताउनुभयो।
प्राइभेट सेक्टरको करप्सनलाई डिल गर्ने भनेको प्राइभेट सेक्टरलाई कन्ट्रोल गर्ने कुरा होइन। पहिला यो कुराबाट हामी अगाडि आउँछौँ। जस्तो उदाहरणको लागि भनौँ, म नेपालको लजको एउटा उदाहरण दिन्छु। हाम्रो श्रम ऐनको सायद दफा 51 छ। दफा 51 मा के लेखेको छ भने त्यो प्रतिष्ठानमा रहेको कर्मचारीले प्रतिष्ठानको सम्पत्ति तोडफोड गर्यो, हिनामिना गर्यो, घुस रिश्वत लियो भने उसलाई 3 महिना निलम्बन गरेर जागिरबाट जान्छ। त्यही कुरा राष्ट्र सेवकले गर्यो भने के हुन्छ? भ्रष्टाचार हुन्छ। अब प्राइभेट सेक्टरको सम्पत्तिको हिनामिना हुँदैन? डेफिनेटली हुन्छ, त्यहाँको कर्मचारीले हिनामिना गर्न सक्छ। प्राइभेट सेक्टरको कर्मचारीले आफ्नो ओहदाको दुरुपयोग गर्न सक्दैन? सक्छ। उसलाई दिएको वास्तवमा सुविधा व्यक्तिगत प्रयोजनलाई प्रयोग गर्न सक्दैन? सक्छ। त्यसले गर्दाखेरि प्राइभेट सेक्टरको बिजनेसलाई कन्ट्रोल गर्ने यसको जुरिस्प्रुडेन्स चाहिँ होइन। जस्तो उदाहरणको लागि प्राइभेट सेक्टरको ब्याङ्कमा कतिपय रिपोर्टहरू तयार पार्नुपर्ने हुन्छ। गलत रिपोर्ट तयार पार्यो भने ऊ त्यहाँ एउटा खालि एउटा डिपार्टमेन्ट।
डिपार्टमेन्टल एक्सन मात्रै हुने कि क्रिमिनल लाइबिलिटी हुने त? अहिलेको सन्दर्भ अनुसार उसलाई क्रिमिनल लाइबिलिटी छैन, डिपार्टमेन्टल एक्सन लिउँला, त्यो त होइन। हो, यसले खोजेको त्यो, ताकि यसले के छ प्राइभेट सेक्टरको करप्सनलाई हेरिरहँदा एउटा प्राइभेट सेक्टरको बिजनेस कस्टलाई उसले इफेक्टिभ बनाउने कुरा गर्छ। र अर्को चाहिँ वास्तवमा के गर्छ भन्दाखेरि प्राइभेट सेक्टर र पब्लिक सेक्टरको जो नेक्ससको हुन्छ नि, त्यो नेक्ससको कुरा गरिरहँदा हाम्रो लिगल सिस्टम जहाँ प्राइभेट सेक्टर पब्लिक सेक्टरसँग एसोसिएटेड पर्सनको रूपमा जोडिन्छ, हाम्रो भ्रष्टाचार निवारण ऐन आकर्षित हुन्छ। ठेक्कापट्टामा जोडियो भने प्राइभेट व्यक्तिको विरुद्ध पनि चार्जसिट दायर हुन्छ। तर एउटा प्राइभेट सेक्टरले अर्को प्राइभेट सेक्टरलाई घुसखोरी दियो भने त हाम्रो लिगल सिस्टममा हुन्छ।
भ्रष्टाचार केवल सार्वजनिक निकायमा मात्रै हुँदैन। फरक यति हो कि सार्वजनिक क्षेत्र र निजी क्षेत्रको भ्रष्टाचारको परिभाषा फरक हुन्छ। आम नागरिकको प्रत्यक्ष लगानी भएका निजी क्षेत्रहरू बैंक तथा वित्तीय संस्था, बीमा, जलविद्युत, सहकारी जस्ता क्षेत्रबाट निजी क्षेत्रहरूमा हुने भ्रष्टाचारलाई महासन्धिले परिकल्पना गरे बमोजिम कानुनी रूपमा परिभाषित गर्ने र छानबिन गर्ने दायरामा ल्याउन सुरु गर्नुपर्छ भन्ने आवाज यो छलफलमा उठ्यो। नेपालमा यो क्षेत्रलाई कसरी भ्रष्टाचार सम्बन्धी कानुनको दायरामा ल्याउने भन्ने बारेको गहन बहस र छलफल जरुरी छ। यो कार्यक्रममा निजी क्षेत्र र भ्रष्टाचारको बारेमा विविध विचार र धारणाहरू आए। अब हामी यसै सम्बन्धमा केही बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूको धारणामा आधारित सामग्री प्रस्तुत गर्छौँ।
सर्वसाधारणको अरबौं रुपैयाँ निक्षेप राख्ने र कर्जा प्रवाह गर्ने बैंक तथा वित्तीय संस्थालाई पनि भ्रष्टाचार सम्बन्धी कानुनी दायरामा ल्याउन जरुरी रहेको छ। अनक्याकमा व्यवस्था भए बमोजिम कसरी र कुन प्रक्रियाबाट बैंक, वित्तीय संस्था लगायत निजी क्षेत्रलाई पनि भ्रष्टाचारको कानुनी दायरामा ल्याउने भन्ने विषयमा बहस हुन थालेको छ। यसमा विभिन्न बैंकका प्रतिनिधिहरूले व्यक्त गरेको विचार यस्तो थियो।
ब्याङ्किङ सेक्टर या प्राइभेट सेक्टरको कहाँनिर चाहिँ कन्सर्न हुन्छ भने डिसिजन मेकिङ प्रोसेसमा यो कारणले गर्दा डिले नभइदियोस्, हैन, जसले गर्दा भोलिका दिनमा बिजनेस गर्नलाई ह्याम्पर परोस् अथवा कैयौँ प्राइभेट सेक्टर डिसिजनहरू चाहिँ इमिडिएट र फास्ट गर्नुपर्ने अवस्था पनि आउँछ। जस्तो म एउटा एक्जाम्पल दिउँ, हालसालै मात्रै हाम्रो अर्थ समितिले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ यो 744वटै स्थानीय निकायमा 2 महिनाभित्रमा खोल्नु भनेर राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ। र यी 744वटा स्थानीय निकाय जहाँ ब्याङ्क छैनन् भनेको अति दुर्गम ठाउँमै छैनन् पक्कै पनि, र 2 महिनाभित्रमा शाखा खोल्ने भन्ने बित्तिकै 3टा सरकारी ब्याङ्क जहाँ अहिले पनि भनौँ न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रिभ्यूभित्र पर्छन्, उहाँहरूले हात उठाइदिनु भयो, हामी सक्दैनौँ, किनभने कर्मचारी राख्नलाई हामी चाहिँ उसमा लोकसेवा जानुपर्छ, लोकसेवाले हामीलाई 6 महिनाभन्दा अगाडि दिँदै दिँदैन। हाम्रो प्रोक्युरमेन्ट पोलिसी या गभर्मेन्ट प्रोक्युरमेन्ट पोलिसी अनुसार हामीले चाहिँ कम्प्युटर किन्नलाई अर्को 2 महिना लाग्छ, घर बनाउनलाई 3 महिना लाग्छ, भनेपछि 2 महिना कसरी खोल्ने? तर हामी 25वटा प्राइभेट सेक्टर ब्याङ्कहरूले हामी जान सक्छौँ, हामीलाई त्यो डिसिजन प्रक्रिया छुट्याउन सक्छौँ, हामीसँग त्यो चाहिँ ऊ छ भन्ने किसिमले हामी त्यसरी प्रस्तुत भयौँ। भनेपछि यस्ता कुरामा पनि हाम्रो कन्सर्न रहन्छ, होइन, किनभने यस्ता कुराहरूमा तर त्यो भन्दैमा फेरि नियम कानुन प्रक्रिया हुनु हुँदैन भन्ने होइन, तर जुन नियम कानुन प्रक्रियाले डिसिजनलाई पनि सजिलो होस् भन्ने कुरा मात्रै हाम्रो कन्सर्न हो।
सबै ब्रेक लागेर हाम्रो चाहिँ आर्थिक वृद्धि चाहिँ पुरै रोकिन सक्ने अवस्था छ। योतर्फ चाहिँ गम्भीरतापूर्वक लगानी मैत्री वातावरण नखल्लिने गरी चाहिँ हामीले यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही किसिमले हामीलाई चाहिँ कानुनी संरचनाहरू बनाउनु पर्ने हुन्छ अथवा नीतिगत संरचनाहरू बनाउनु पर्ने हुन्छ।
यसलाई चाहिँ अर्को ढङ्गबाट नल्याउँ, होइन, यसलाई चाहिँ नि अब सिआइएको पर्भ्यूमा नल्याउँ भन्ने पनि मेरो धारणा होइन। तर मेरो धारणा के हो भनेदेखि भोलि आजको दिनमा जसरी चाहिँ गभर्मेन्टको जति निकायहरूको मिनिस्ट्रीहरूको खर्चको कारणले खर्चको काममा चाहिँ जति जुन हिसाबले पर्फर्मेन्स हुन सकेको छैन, भोलि प्राइभेट सेक्टर अथवा ब्याङ्किङ सेक्टरहरू पनि यसरी भोलि उनीहरूको पर्फर्मेन्समा इम्प्याक्ट नहुने गरेर चाहिँ हामीले यी कुराहरू चाहिँ प्रावधानहरू चाहिँ लागू गर्नुपर्ने अवस्था चाहिँ रहन्छ होला। यसलाई चाहिँ हामीले गहन रूपमा छलफल गरेर त्यस्तै तरिकाबाट त्यस्तै ढङ्गबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा छ।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व सचिव पूर्णचन्द्र भट्टराईले नेपालमा बैंक तथा वित्तीय संस्था र सहकारीसँग जोडिएका भ्रष्टाचार सम्बन्धी घटनाहरू धेरै आउने गरेको तर स्पष्ट कानुनको अभावमा यस्ता घटनाहरूलाई निरूपण गर्न अप्ठ्यारो भएको धारणा राख्नुभयो।
चारवटा क्षेत्रमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा व्यापक पुँजीहरू प्राप्त हुने तर निकास प्राप्त नहुने स्थिति आएको छ। एउटा सहकारी क्षेत्र जसमा यति धेरै समस्याहरू छ कि कसले गर्ने यसको नियमन, यो सहकारी एउटा महत्त्वपूर्ण। अनि बैंक तथा वित्तीय संस्थाहरूको अर्को एउटा महत्त्वपूर्ण पाटो, हामी राष्ट्र ब्याङ्कलाई हेरिदिनुहोस् न भनेर पठाउँछौँ। राष्ट्र ब्याङ्कको दायरा र कार्यक्षेत्रको हिसाबले पनि ज्यादै कठिन भएको छ। अर्को जलविद्युत अहिले एकदमै व्यापक आएको छ। लघु जलविद्युत र जलविद्युतको क्षेत्र कहिले हामी विद्युत विकास विभागमा पठाउँछौँ, कहिले कम्पनी रजिस्टरमा पठाउँछौँ, यी कसैले पनि जिम्मेवारी लिँदैन। यो एकदम लावारी सेक्टरको रूपमा आएको छ। अर्को स्थानीय तहमा भएका बचत तथा ऋण समूह, यो अचम्मसँग लाखौँ लाख रुपियाँको यिनीहरूले यो सेभिङ र इन्भेस्टमेन्ट गरेका छन्, यी कसैको दायरामा छैनन्। यो क्षेत्र चाहिँ अहिले एकदम ग्रे एरियाको रूपमा आएको छ। यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा छ।
कार्यक्रममा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेका सहभागीहरूले नेपालमा अनक्याकको मर्म बमोजिम निजी क्षेत्रबाट हुने भ्रष्टाचारको बारेमा बहस, छलफल र आवश्यक कानुन तथा संयन्त्र निर्माण जरुरी रहेको धारणा राख्नुभयो।
पब्लिक लिमिटेड कम्पनी र ब्याङ्कहरू सार्वजनिक निकायमा पार्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव त्यो छ। त्यो पार्नलाई केही पनि धेरै दुःख गर्नु पर्दैन। यो अनक्याकले पनि त्यसलाई इन्डिकेट गरेको छ। हाम्रो चाहिँ संविधानमा पनि कानुनमा पनि त्यसलाई राख्न सक्ने चाहिँ सजिलै राख्न सक्ने व्यवस्था, धेरै दुःख गरिरहनु पर्दैन। जस्तो प्राइभेट सेक्टरको कुरा छ त्यहाँ अलिकति समस्या पर्ला, तर यी पब्लिक लिमिटेड कम्पनीमा जहाँ चाहिँ नि दुनियाँको पैसा सेयरको रूपमा या डिपोजिटको रूपमा रहिरहेको छ, तिनलाई पब्लिक इन्टिटी भनेर चाहिँ डिफाइन गरिदिनमा चाहिँ के को कन्जुसी।
नेपालको हाइड्रो पावर सेक्टरमा ठुलो जनताको लगानी छ, तर त्यो सेक्टरलाई प्रत्यक्ष नियमन गर्ने निकाय खोइ त कुनै पनि छैन। बैंक वित्तीय संस्थाको पब्लिकको विदेशतिरबाट आएको साराको लगानी त्यहाँ गइरहेछ, त्यहाँ ठुलो करप्सन छ। पब्लिकको लगानी खोलामा बगाइया छ कि झोलामा हालिया छ भन्ने चाहिँ कसैलाई पनि थाहा छैन। त्यस्तो क्षेत्रलाई नियमन गर्ने प्रत्यक्ष नियमनकारी निकाय चाहिँ यहाँ व्यवस्था नगर्दाखेरि ठुलो करप्सन भइरहेछ। त्यो तत्काल गर्नुपर्छ, सरकारले ध्यान दिनुपर्ने विषय यो।
कार्यक्रममा धितोपत्र, बीमा, वित्त कम्पनी लगायतको क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूले पनि अनक्याकले परिकल्पना गरेको निजी क्षेत्रको सुशासन बढाउनलाई उपयुक्त कानुनी तथा संस्थागत संयन्त्र निर्माण गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
जुन अनक्याक छ यो लागू गर्ने सन्दर्भमा नियमनकारी निकायहरूको के के भूमिका हुन सक्दछ, यो कुराहरू पनि हामीले बुझ्न जरुरी छ। किनभने मैले त्यो कुरा बुझ्न चाहिरहेको छु, सायद अब आएर सम्भव नहोला, हामीले यो कुराहरू चाहिँ बुझ्न जरुरी छ।
एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सपोर्ट गर्ने प्रोसिक्युसनको लागि यो चाहिँ करप्सन हो भनेर डिफाइन गरेर प्रोसिक्युसनको लागि सपोर्ट गर्ने एन्टिटीको डेभलप गर्न सकियो भने बिमा सेक्टर, बिमा क्षेत्र, नन फाइनेन्सियल अरू इन्स्टिट्युसन पनि हुन सक्छन्, ब्याङ्किङ सेक्टर पनि हुनसक्छ। अब यो सेक्टर चाहिँ ठिक हुनसक्छ भन्ने मलाई लाग्छ।
कार्यपत्र प्रस्तोताहरूले कार्यपत्र प्रस्तुत गरिसकेपछि उपस्थित विभिन्न क्षेत्रका सरोकारवालाहरूले यसबारेमा टीका टिप्पणी गर्नुभयो। उहाँहरूले गरेको टीका टिप्पणीको जवाफ दिँदै कार्यपत्र प्रस्तोताहरूले त्यसमा थप स्पष्ट पार्नुभयो।
प्राइभेट सेक्टरमा चाहे ब्याङ्किङ सेक्टर होस् चाहे फाइनेन्स सेक्टर होस्, तुरुन्तै अङ्कको लागू हुनुपर्छ कसैले भनेकै छैन र भन्ने कुरा पनि होइन। यो एउटा पहिलो कुरो। दोस्रो कुरो, केही ब्याङ्किङ र इन्सुरेन्स सेक्टर छन् जो पब्लिक सेक्टरमा स्थापित भएका छन्, उहाँहरूको लागि समस्या छैन। उहाँहरूको लागि चाहिँ अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ दायरामा आउनुभएको छ, त्यो प्रब्लमै होइन। दोस्रो क्लियर गर्न चाहन्छु। तेस्रो कुरो, एक दुईवटा प्रश्न गर्छु यहाँहरू समक्ष, के अहिले प्राइभेट सेक्टरमा ब्राइबरी छैन? कुनै एउटा सर्वसाधारण नागरिक आएर मलाई यो विषयमा लोन लगानी गर्नुहोस्, म तपाईँलाई यति घुस दिन्छु भनेर भन्दैन त्यो? के रामराज्य छ त्यहाँभित्र? अथवा त्यहाँभित्रको फन्डलाई डाइभर्सन गरेर आफ्नो निजी बनाएको अवस्था छैन? नेकोन एयरलाइन्स, मलाई यहाँ आएर सम्झना गर्न चाहन्छु, निकोन एयरलाइन्स नेपालको बिजनेस सेक्टरको सबभन्दा राम्रो कम्पनीको रूपमा स्थापित भएको थियो कुनै कालखण्डमा, जसलाई रिसोर्सको अभाव थिएन किनकि पब्लिकबाट राम्रो फन्ड उठेको थियो, जसलाई मार्केटको अभाव थिएन, त्यति बेला कुनै पनि प्राइभेट एयरलाइन्स थिएन, ऊ मात्रै एउटा थियो एयरलाइन्स, जसलाई म्यानेजमेन्टको पनि अभाव थिएन किनकि मुलुकका सबभन्दा राम्रा म्यानेजरहरू त्यहाँ गएर थन्किनु भयो, बस्नुभएको थियो। तर त्यो पनि लिक्विडेसन गयो। किन गयो? यहाँ समीक्षा गर्नुभएको छ यो कुरो? के त्यहाँभित्र कर्पोरेट गभर्नेन्स थिएन? मिसम्यानेजमेन्ट अफ फन्ड थियो त्यहाँभित्र। हेर्नुहोस्, त्यो रिपोर्टले देखाएको छ, अध्ययन गर्ने रिपोर्टले देखाएको छ, त्यहाँभित्र फन्डलाई डाइभर्सन गर्ने काम भएको छ। हेर्नुहोस्, जुन कुरो हामी पब्लिक अथोरिटी भयो भने मान्छेहरूले त्यसलाई चाहिँ करप्सन भन्छौँ।
प्राइभेट सेक्टरले गरेका केही स्पेसिफिक कामहरू जहाँ करप्सन हुनसक्छ त्यो स्पेसिफिक कामहरू हामीले आइडेन्टिफाई गर्छौँ, ब्ल्याक एन्ड व्हाइटमा छोड्दैनौँ। ती आइडेन्टिफाई गरिसकेपछि मात्रै अनि हामी कन्टिन्यू हुन्छौँ। यो दुईवटा कुरामा स्पष्टता कायम गर्न सकियो भने सायद छलफललाई अगाडि बढाउन सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
संयुक्त राष्ट्रसंघीय महासन्धिको पक्ष राष्ट्र भइसकेपछि त्यसले उठाएका विषयवस्तुलाई सम्बोधन गर्नु र त्यस अनुसारको कानुन तथा आवश्यक संयन्त्र निर्माण गर्नु राज्यको दायित्व हो। तर हस्ताक्षर गरेको करिब 1.5 दशक हुन लाग्दा समेत अनक्याकले निर्देशित गरे अनुसार निजी क्षेत्रको सुशासन प्रवर्धन तथा भ्रष्टाचार न्यूनीकरण सम्बन्धी राष्ट्रिय स्तरका कानुनी परिभाषा समेत नहुनु समग्र सुशासनका लागि काम गर्ने सिलसिलामा राज्य पछि परेको मान्न सकिन्छ। यद्यपि सार्वजनिक क्षेत्रका पनि कतिपय पाटाहरूमा कानुनी तथा संयन्त्रगत कमजोरीले गर्दा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने राष्ट्रिय प्रयासमा रिक्तता रहेका भनाइहरू पनि आएका छन्। यो कार्यक्रममा न्यायालय लगायतका निकाय पनि भ्रष्टाचारको कानुनी दायरामा आउन नसकेको धारणा आएको थियो। कार्यक्रममा महालेखा परीक्षक टंकमणि शर्मा, महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठको विचार सहितको यो सामग्री।
संयुक्त राष्ट्रसंघीय भ्रष्टाचार विरुद्धको महासन्धि अनक्याकमा भनिएको छ कि प्रत्येक राज्य पक्षले निजी क्षेत्रसँग सम्बन्धित भ्रष्टाचार निवारण गर्न आफ्नो मुलुकको कानुनका आधारभूत सिद्धान्त अनुरूप हुने गरी निजी क्षेत्रमा लेखा र लेखा परीक्षणका मापदण्डहरू निर्माण गर्न पाउनेछ। कार्यक्रममा महालेखा परीक्षक टंकमणि शर्माले आर्थिक अनियमिततामा लेखा परीक्षक मात्र उत्तरदायी हुने हो भने पनि धेरै हदसम्म भ्रष्टाचार न्यून हुन सक्ने बताउनुभयो।
यो करप्सनहरू कन्ट्रोल गर्नको लागि फरेन्सिक अडिट भन्छ, विधि विज्ञान प्रकृतिको अडिट, त्यसबाट पनि करप्सनहरू कन्ट्रोल गर्न सक्छ। र जुन अडिटर खटाएको छ उसै मार्फत पनि हामी गर्न सक्छौँ। बाहिर उजागर गरेर ल्याइदियो भनेदेखि त भइहाल्यो। तर हुन्छ के भन्दाखेरि फर्मल रिटेन ट्रान्जेक्सनको कुरा मात्रै त्यसले पत्ता लगाउन सक्छ, इन्फर्मल र अनरेकर्डेड कुराहरू पत्ता लगाउन सक्दैन। त्यो अनरेकर्डेड कुराहरूलाई चाहिँ कसरी बाहिर ल्याउने भन्ने सन्दर्भको कुराहरू अलिकति बढी छ। त्यस्तै यो लिडरसिपको कुराहरू, अडिटिङ लिडरसिप भनेर पनि नयाँ नयाँ कुराहरू आएको छ, यसमार्फत पनि गर्न सकिन्छ। त्यो मलाई लाग्छ इन्टरनल कन्ट्रोल र आफ्नो मातहतका सबैलाई इन्टिग्रिटीको म्यानेजमेन्ट लगायत गरेर अघि साथीले एकजनाले भन्नुभएको थियो केवाइसी जस्तै केवाइए होइन, नो इयर इम्प्लोइ, आखिर गर्ने त मान्छेले नै हो नि, ती भित्रकैले। र मनसाय चाहिँ कस्तो छ, कलुषित मनसायले काम गर्ने मान्छेहरू आफ्नोमा छन् भने जतिसुकै नियन्त्रणको मेकानिजम राखे पनि कुनै अर्थ हुँदैन त्यसमा। तर मान्छे चाहिँ मनसाय गलत नभएका मान्छे छन् भने कतिपय अवस्थामा इरर होला, नत्र भने जानी जानी जेनरली मान्छेहरूले त्यस्तो गर्दैनन् भन्ने मलाई लाग्छ।
कार्यक्रममा उपस्थित महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठले निजी क्षेत्रलाई भ्रष्टाचारको कानुनी दायरामा ल्याउन बृहत छलफल आवश्यक रहेको बताउनुभयो।
भ्रष्टाचार गर्यो भने पनि कारवाही गर्ने कानुन नभएको केही पदहरू छ, यहाँहरूलाई थाहा छ कि छैन? जस्तो सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश, संवैधानिक निकायका पदाधिकारीहरू, जसलाई महाभियोग लगाएपछि लागिसकेपछि बल्ल लाग्छ, नभए पनि लाग्दैन। यो पनि छलफलको विषय हुनुपर्छ। भ्रष्टाचारको कुरो गर्दा हेर्नुहोस्, अब सर्वोच्च अदालतको न्यायाधीशले घुस खाएर तन्न कमाएको छ भने पनि तपाईँले कारवाही गर्न सक्नुहुन्न। यहाँ त कस्तो भएको छ भने अब ट्याक्सी चलाउने ड्राइभरले अब मिटर बिगारेर भाडा लिन पाउनुपर्छ भन्ने, पेट्रोल पम्पवालाले चाहिँ मिसाएर पेट्रोल अथवा कम पेट्रोल बेच्न पाउनुपर्छ भन्ने, यो सबै व्याप्त छ। हेर्नुहोस्, त्यो सबैको क्षेत्रमा छ, हाम्रो क्षेत्रमा पनि छ। त्यसैले चाहिँ मैले यहाँ निवेदन गर्न खोजेको कुरो के छ भन्दाखेरि यो प्राइभेट सेक्टरलाई पब्लिक लिमिटेड जो भनिएको छ, वास्तवमा अहिले जुन प्रोडक्सन उसले दिएको छ, यदि करप्सनको केस चल्ने स्थिति भयो भने त्यो दिन्न हाम्रो अहिलेको सिचुएसन दिनै सक्दैन। हुन त त्यहाँ अनियमितता भएको छैन भने होइन, जस्तो पत्रकार साथीहरूले भन्नुभयो अनियमितता भएको छ, अनियमितता जहाँसुकै छ, हेर्नुहोस् त्यसको लेभल कति छ भन्ने कुरो। हामी 131औँ स्थानमा छौँ। हेर्नुहोस्, भ्रष्टाचार त जहाँसुकै छ, हेर्नुहोस् जसले पनि बोलिरहेछ, तर अब कुन सेक्टरमा कति छ। सरकारी निकायको कुरो गर्दा वास्तवमा त्यो यस्तो लेन्दी प्रोसेस छ अथवा यति झन्झटिलो प्रोसेस छ, मैले भने नि त्यो बजेट त त्यसै ल्याप्स हुन्छ यार। एउटा गाडी किन्नु पऱ्यो भने 6 महिना लाग्दो रहेछ, 6 महिना पैसा आउन लाग्छ, अनि 6 महिना टेन्डर गर्न लाग्छ, 1 वर्ष सिद्धिहाल्यो, त्यो पैसा फर्कन्छ जस्ता जस्तै। हेर्नुहोस्, कन्स्ट्रक्सनमा सबभन्दा छ भनेर भन्नु, फेरि अहिले टेन्डरमा कस्तो छ भने टेन्डर भर्न जब टेन्डर खुल्छ त्यहाँ त डनहरूको चाहिँ प्रवेश हुन्छ, अनि कि मिलुवामा टेन्डर त्यहाँ भर्ने काम हुन्छ कि त्यो राम्रो मान्छेले टेन्डर भर्नै सक्दैन।
नेपालमा निजी क्षेत्रको सुशासन बढाई भ्रष्टाचारलाई न्यूनीकरण गर्न कहाँबाट कामको थालनी गर्ने भन्ने बारेमा सरोकारवालाहरूको बीचमा बहस चलाउने उद्देश्यले विकास सञ्चार समाज नेपाल र एनसीसीआर सङ्घको साझेदारीमा सेन्टर फर मिडिया फ्रिडमले यो छलफल कार्यक्रम चलाएको थियो। व्यक्त धारणा र प्राप्त सुझावहरूलाई अभिलेखीकरण गर्दै भविष्यमा थप छलफल चलाउन तथा नीति निर्माणका लागि सम्बन्धित निकायलाई यी धारणाहरू आधार दस्तावेज हुने धारणा कार्यक्रमका आयोजकहरूको थियो।
पब्लिक मनी ह्यान्डल गर्ने निकायहरूबाट यो कुरा चाहिँ अलिकति चाहिँ नि विस्तारित रूपमा जान सक्यो भने अनि त्यसपछि जो नेपाल पक्ष भएको यो कन्भेन्सनको कार्यान्वयनमा कानुनी व्यवस्थाहरू बन्दै जान्छन्।
धेरै आँखामा चाहिँ नपरेको बाहिर देख्दा, तर सबैभन्दा समस्या भएका क्षेत्रहरूमा सहकारी, त्यसपछि बचत, जलविद्युत, निर्माणको क्षेत्रहरूमा अत्यन्त धेरै भ्रष्टाचार हुने र त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने प्रत्यक्ष निकाय पनि प्रष्ट नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ ध्यान दिनुपर्छ है भन्ने खालको कुराहरू आयो।
सबैलाई करप्सन चाहिँ मिनिमाइज गर्नुपर्छ, करप्सनलाई ट्याकल गर्नुपर्छ भन्ने चाहिँ सबैको ऊ छ, तर at the same time fear पनि छ। करप्सन कन्ट्रोल गर्दाखेरि प्रोडक्टिभ सेक्टरहरू, इन्भेस्टमेन्ट सेक्टरहरू डिस्करेज हुन्छन् कि भन्ने छ। तसर्थ हामी आयोजक तर्फबाट चाहिँ यो डिस्कोर्स कन्टिन्यू हुनुपर्छ र हाम्रो प्लान पनि दुई तिनवटा डिस्कोर्स गर्ने चाहिँ छ।
सार्वजनिक र सरकारी क्षेत्रमा हुने गरेका अनियमितता मात्र होइन, निजी क्षेत्रमा हुने गरेका भ्रष्टाचार र अनियमितताबारे पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरीहरू पर्ने गरेका छन्। तर कानुनी कारबाही अगाडि बढाउन स्पष्ट कानुनी व्यवस्था नहुँदा आयोगले समेत काम गर्न सकेको छैन। नागरिकको सम्बन्ध भएका हरेक निकाय भ्रष्टाचार विरुद्धको कानुनमा समेटिनुपर्छ। कुनै पनि महासन्धिमा हस्ताक्षर वा अनुमोदन गरेर मात्रै राज्यको दायित्व पूरा हुँदैन। सरोकारवाला सबैको बृहत छलफल र परामर्शबाट जतिसक्दो छिटो कानुन तथा संयन्त्रहरू निर्माण गर्न जरुरी छ। फेरि पनि भन्छौँ, सबै पक्षको इमान्दारिता, जिम्मेवारी र जवाबदेहिताबाट मात्रै हामी भ्रष्टाचार न्यूनीकरण गर्न सक्छौँ। सबैले यही संकल्प गरौँ। हस्त, आजलाई संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई अर्को सातासम्मको लागि बिदा दिनुहोस्। नमस्कार।